सबैलाई नमस्कार। म चाहिँ आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई स्वागत गर्दछु। आजको मेरो यस नयाँ श्रृङ्खलाको बसाइमा एउटा कविता एक गाँसको लागि शीर्षकमा रहेको छ। म मेरो कवितालाई अब वाचन गर्न गइरहेको छु। तिम्रो प्रश्न मेरो मौनतामा बिलाउँछ, जसरी भुइँमा असिना बिलाउँछ। मेरो ताकेको निधारमा तिम्रो हात छैन, मेरो भोको पेटमा तिम्रो हातको भाग छैन। तिम्रो प्रश्न मेरो मौनतामा बिलाउँछ, जसरी भुइँमा असिना बिलाउँछ। मेरो ताकेको निधारमा तिम्रो हात छैन, मेरो भोको पेटमा तिम्रो हातको भाग छैन। मेरो मलिन मुहारमा तिम्रो नजर छैन, एक्लो बृहस्पति भएको छु, एक्लो बृहस्पति। साँच्चै तिमीबाट छुट्टिएर बस्दा यो मुटु धेरै पटक फुट्ला जस्तो भएको छ। मेरो मलिन मुहारमा तिम्रो नजर छैन, एक्लो बृहस्पति भएको छु, एक्लो बृहस्पति। साँच्चै तिमीबाट छुट्टिएर बस्दा यो मुटु धेरै पटक फुट्ला जस्तो भएको छ। तिमीलाई पनि त्यस्तै भएको होला, मेरो अभावमा तिम्रो शिथिल शरीर, तिम्रो अभावमा मेरो शिथिल शरीर, तिम्रो अभावमा मेरो शिथिल नजर। तिमीलाई पनि त्यस्तै भएको होला, मेरो अभावमा तिम्रो शिथिल शरीर, तिम्रो अभावमा मेरो शिथिल शरीर, तिम्रो अभावमा मेरो शिथिल नजर। चाहना थियो तिम्रै वरिपरि बसेर तिमीलाई नै सुमसुम्याउने, तर कस्तो बाध्यता बनाइदियो कर्मले, एक गाँसको लागि अल्मल्यायो कर्मले। चाहना थियो तिम्रै वरिपरि बसेर तिमीलाई नै सुमसुम्याउने, तर कस्तो बाध्यता बनाइदियो कर्मले, एक गाँसको लागि अल्मल्यायो कर्मले। हामी चाहिँ कर्म गर्ने क्रममा जन्म एकतिर हुन्छ अनि कर्म चाहिँ अब देश विदेश जहाँ पनि हुनसक्छ। अनकन्टार पहाडमा पनि कोही भेडा चराउँदैछन् मरुभूमिमा, कोही अनकन्टार पहाडमा पनि शिला घाँस दाउरा अहिलेसम्म गरिराखेका छन्। तिम्रा स्याहारमा लाग्नुपर्ने यी मेरा हातहरू अरू कसैको स्याहारमा जकडिएका छन्, निर्दयी र निष्ठुरी शरीरमा फगत एक गाँसका लागि। तिम्रो स्याहारमा लाग्नुपर्ने मेरा यी हातहरू अब कसैको स्याहारमा जकडिएका छन्, निर्दयी र निष्ठुरी शरीरमा फगत एक गाँसका लागि। ढुङ्गा टुसाउला बरु, उन्यु पनि फुल्छ होला बरु, तर यी निर्दयी कहिल्यै टुस्याएनन्, यी निर्दयी कहिल्यै फुलेनन्। ढुङ्गा टुसाउला बरु, उन्यु पनि फुल्छ होला बरु, तर यी निर्दयी कहिल्यै टुस्याएनन्, तर यी निर्दयी कहिल्यै फुलेनन्, तर यी निर्दयी कहिल्यै फुलेनन्। मेरो आफ्नो आजको रचना मैले हजुरहरू समक्ष वाचन गरिसकेँ। अब भोलि म फेरि अर्को रचना, नयाँ कविता लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दछु। मेरो कविता हजुरहरूले सुनिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद। र मेरो एउटा जिज्ञासा पनि छ, मेरो अब धेरैचोटि भनिसकेँ मैले होइन, हजुरहरूले अब कतिले गर्नुभयो, कतिले गर्नु भएन। मलाई एकचोटिलाई मौका दिनुहोला। भगवान्ले सबैलाई एकचोटि मौका दिन्छ। मेरो लागि हजुरहरू पनि भगवानै हो। एकचोटि मलाई मौका दिनुहोला। म विश्व साइकल यात्रामा निस्किँदैछु कि मेरो सब्सक्राइब पुर्याइदिनुहोस्, भ्युज पनि पुर्याइदिनुहोस्। हजुरहरूलाई कोटी कोटी धन्यवाद भन्दै म अहिलेलाई बिदा हुन्छु। हस् त, जय देश, जय जननी।